जिल्ला अदालत अगाडि तपाईँहरू आएर दुर्गा प्रसाई रिहाई हुन्छ नि त।
तपाईँ आज जुन चाहिँ नि तपाईँको चाहिँ नि आदेश आउने भनेको थियो, जस्तो आज हामीलाई भित्र छिर्न पनि दिएन। हामी 2-3 दिन अगाडि चाहिँ हामी भित्र छिर्या पनि हो। आज तपाईँको कुनै पनि यहाँ त कसैका छोरा परेका छन्, कसैका चाहिँ नि बुढा परेका छन्, कसैका चाहिँ नि नातेदार परेका छन्।
गाउँको समाचार आइरहेको थियो,
सबै आफन्त हुन त सबै आफन्त हुन्, देशको लागि लडेका मान्छेहरू हुन्, तर कसैलाई पनि छिर्न दिएको छैन।
दुर्गा प्रसाईले अपराध गरेका ठाउँ होइन। जनताको आवाज बोल्नुलाई अपराध भनिँदैन, होइन? हामीले बुझेको त्यही हो।
दुर्गा प्रसाईले के गर्यो भन्ने कुरा त भोलि अदालतले फैसला गर्ला नि होइन र?
अदालतलाई त के निवेदन दिएको छ, निवेदना ठिक छ कि छैन भनेर हेर्ने हो अदालतले।
जे सत्यको जित अवश्य पनि हुन्छ, सत्यको लडाइँमा लाग्नुभएको छ दाइ भन्ने हामीले अवश्य विश्वास छ र न्यायाधीशले पनि सत्यकै जित गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ।
म राजनीतिक विश्लेषक बोधराज न्युपानेजी हुनुहुन्छ। यति बेला हामी तपाईँलाई काठमाडौँ जिल्ला अदालत अगाडि देखिरहेछौँ, किन आउनुभएको तपाईँ?
म मेरै कामले आइरहेको थिएँ, त्यसपछि यहाँ अर्को पनि एउटा दुर्गा प्रसाईजीको फैसलाको के आउने रे, आज आदेश आउँछ कि भने जस्तो भए पछाडि केही साथीहरू पनि यहाँ जम्मा भएको देखेपछि हेर्न आएको।
अर्को भनेको अदालतमा दबाब दिन आउनुभएको भन्ने आरोप लाग्ला फेरि।
अदालतलाई दबाब मैले दिँदिनँ, अदालतमा दबाब दिने म थिएँ भनेदेखि अदालतसम्म दुर्गा प्रसाईले आउनै पर्दैन थियो, किनभने दुर्गा प्रसाईले अपराध गरेका ठाउँ होइन। जनताको आवाज बोल्नुलाई अपराध भनिँदैन, होइन? हामीले बुझेको त्यही हो।
दुर्गा प्रसाईले के गर्यो भन्ने कुरा त भोलि अदालतले फैसला गर्ला नि होइन र?
अदालतलाई त के निवेदन दिएको छ, निवेदना ठिक छ कि छैन भनेर हेर्ने हो अदालतले।
ज्यान मार्ने उद्योगको मुद्दा छ।
अदालतले के गरे कसो अनि त्यो फ्याक्ट्री चाहिँ दुर्गा प्रसाईका घरमा फ्याक्ट्री खोलेर राखेको छैन, मान्छे मार्ने फ्याक्ट्री होइन। खसी मार्ने फ्याक्ट्री त नराखे, कुखुरा मार्ने फ्याक्ट्री त नभएको घरमा मान्छे मार्ने फ्याक्ट्री हुन्छ? के कुरा गर्नुहुन्छ?
यति बेला अदालतमा बहस जारी छ दुर्गा प्रसाई लगायत अरू राजावादीहरूको होइन?
हो, अहिले भएका मान्छेहरूको आज बहस सकिएको छ। अब फैसला के आउने भन्ने कुरो रह्यो। फैसला अब हामीले
कहिलेसम्म आउँछ जस्तो लाग्छ तपाईँलाई फैसला?
यो त अस्ति नै आउनु पर्ने हो नि, अब श्रीमानहरूले हेर्दा हेर्दै भ्याउनु भएको छैन होला, होइन? त्यो हो फैसला त किनभने तपाईँलाई मुद्दै हाल्न नपर्ने मान्छेको फैसला आउने चाहिँ हामीलाई आशै छैन नि।
तपाईँ विश्वस्त हुनुहुन्छ दुर्गा प्रसाईले न्याय पाउँछन्?
मुद्दै हाल्न नआउने मान्छेलाई मुद्दा हालिसकेको छ।
दुर्गा प्रसाईले न्याय पाउँछन्?
न्याय पाउने मागेर पाइने चिज होइन। दुर्गा प्रसाईमाथि पहिल्यै अन्याय भइसकेको छ, न्याय पाउँछन् भनेर के भन्नुहुन्छ?
दुर्गा प्रसाईमाथि अन्याय भइरहेछ?
यो 2 महिना बसिया कसले बिहोर्ने? अब के यो के त?
आधार के आधार
जनतालाई आपद पर्यो भनेर आवाज उठाउने मान्छेलाई त्यो आवाज बोल्यो रे, हामीलाई अप्ठ्यारो पर्यो रे, पोल्योले भनेर ऊमाथि लिएर गएर घटनाक्रम अर्को छ, ऊमाथि लिएर गएर मुद्दा लिएर गएर घरमा बसेका मान्छेहरू लिएर आएर समातेर लिएर आएर थुनिन्छ भने जनताले राज्यले गरेको व्यथितिका विरुद्ध बोल्दा त्यसलाई किन बोलिस् भनेर लिएर आएर आवाज दबाउनका निम्ति लिएर आएर मान्छेलाई थुनिन्छ भने त्यो घोर अन्याय त ती भइसक्यो नि।
के राज्यले प्रतिशोध गरेको दुर्गा प्रसाईमाथि?
थाहा छैन त्यति पनि तपाईँले पत्रकार भएर त्यति देख्नु भएको छैन? गरे होइन त्यो, के गरे त्यो? राज्यले गरेको कुरामा दुर्गा प्रसाईले बोलेका कुराहरूका गलत भएको भएन, नसक्ने यति सकिने भनेर जनतालाई नाम क्षमा माग्दै यति चाहिँ मै गरेर देखाउँछु भनेर भन्यो त डेमोक्रेट भन्नेहरूको सरकारले। यी वैधानिक सामन्तवादी हुन्। यो वैधानिक सामन्तवादमा सामन्तवाद विरुद्ध बोलेका शब्दहरू उसलाई कानुन लाग्दैन, बोल्नेका विरुद्ध कानुन लाग्छ।
हिजो भर्खर
त्यही भएर यो वैधानिक सामन्तवाद हो, यो लोकतन्त्र होइन, गणतन्त्र होइन।
कमल थापाले पनि दुर्गा प्रसाईले रिहाई गर्नुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ।
कहिले नउठाएदेखि त लाजको पसारो त्यो धवल शमशेर र अर्को के अरे त्यो तिनीहरू घरमा बसेर अनिखेर पार्टीको पैसा बोकाएर लिएर गएर वकिललाई पठाएर हिसाब बुझाउँछन्, पैसा बुझाउन जान्छन्, लाज हुँदैन?
रविन्द्र मिश्र
अदालतमा हाजिर हुन गाह्रो भयो अरे। तिन गुनिया गएर आन्दोलन गर्न सक्ने क्षमता भएको मान्छे अदालतमा हाजिरी जवानीमा छोडिदिइहाले, हाजिर गर्दैन ए सर भनेर हिँडे हुने ठाउँमा त्यति पनि भन्न आउनु भ्याउँदैन भने पछाडि त्यस्ता फटाहरूको पछि लाग्ने चाहिँ को लाग्ने भयो खत्तम त।
दुर्गा प्रसाईको पक्षमा राजावादीहरू बोलेनन् भन्ने हो?
अब झोले भनौँ भनेदेखि एमाले लगिहाल्यो, अब तिनलाई के भन्ने खोले
दुर्गा प्रसाईको पक्षमा राजावादीहरू बोलेका होइनन् भन्नुभयो?
को राजावादीहरू? कसलाई देख्नुभयो राजावादीहरू? अवसरवादीहरू र राज्य सञ्चालक भनेको सामन्तवादी, वैधानिक सामन्तवादीहरूले राज्य चलाएका छन्, सडकका अवसरवादीहरूले आन्दोलन गरेका छन्। यी दुईटाभन्दा वादी नै छैन। तपाईँ राजावादी जनतावादी यस्ता कुरै छोड्नुहोस् न।
दुर्गा प्रसाई निस्किने बित्तिकै फेरि आन्दोलन गर्दै हुन्छ तपाईँहरू।
कसले? हामीले? हामी जहिले पनि अलरेडी जित्दिनौँ आन्दोलन। यो बोले के त? यो आन्दोलन होइन, यो व्यथितिका विरुद्ध बोले होइन।
अनि पुरानो नेताले गर्न सकेनन् भन्ने कुरो आइरहेको छ नि। अब नवराज सुवेदीहरूलाई हटाउने कुरो छ, अब युवाले नेतृत्व गर्नुपर्छ भनिरहेछन्।
कसले? यहाँ सुन्नुहोस्, पूर्व पञ्च हामीलाई चाहिए गाडी कस्तो थाहा छ? 72 सालको त्यो पम्प गरेर दौडाउने पम्प इन्जिन भएको गाडी चाहियो हामीलाई। 45 सालको हामीलाई चाहियो युरो 6 82 मोडल।
त्यो भनेको को हो?
नयाँ तरिकाले आउनु पर्यो, जो आए पनि, तपाईँ आए पनि, राजा आए पनि।
दुर्गा प्रसाईको सम्भावना के छ?
दुर्गा प्रसाईले पनि मोडालिटी चेन्ज गरेरै आउनुपर्छ, मोडल नम्बर फेरेरै आउनुपर्छ। मोडल नम्बर 2045, 2047, त्यो 30 वर्ष पुरानो खटक खटखटैमा अब जीवन चल्दैन। अब गाडीभित्र बस्दै एसी चलाउँदै बेलुका फिल्म हेर्दै हिँड्ने जमाना हो। युरो 6 मोडलको मोडलमा आउनुपर्छ। त्यो राजा पनि त्यस्तै ल्याउने हो। त्यस्तो मोडलमा मोडिफाई भएन भने चाहिँदैन।
होइन, अब हाम्रो पूर्व नवयुवराजले बेलचा लगाइरहेको छन् जुम्ला गएर।
यो तपाईँहरू सामान्य काम गरेर हिँड्या बेला अब कसैले दाँतमा यहाँ फोटो हाल्ने, कसैले साबेलमा शिलान्यास गर्दाखेरि एक साबेल माटो हाल्दाखेरि त्यसलाई के किन बनाउने, यो गर्ने विचार के बोकेर आए, आम जनताले बोकेको आवाज के हो, पीडा के हो, पीडाको सम्बोधनको उपाय के हो, त्यो बोल्ने बोली त्यो आवाज त्यसलाई सम्बोधन गर्नुहोस् न, सबका सब सुध्रिन्छ नि त।
जुम्लाको जनताले अब सिँचाइ पाउने भयो नि त होइन?
कसले पाउँछ?
प्रसुति गृहको अब शिलान्यास गरिएछ।
सेवदा पाउँछन्, त्यो जम्मै ठाउँ पाएका छन्। हिजोको ठाउँमा त्यो थियो, अहिले आएर पनि धेरै ठाउँमा पालिकै पछि हस्पिटल बनेका छन्, त्यो पाउँदै आएका छन्। हिजो सानो बाटोमा यहाँबाट हामीले 2 लेनको बाटोमा हिँडेका थियौँ, अहिले अगाडि हामीसँग 10 लेनको बाटो छ। यो जनताले कर तिरेका पैसाले समय सापेक्षिक आवश्यकताको सिद्धान्त अनुसार डेभलप हुँदै गएको हो, जहाँ जनताले तिरेका पैसाहरू छन्। न यो खड्गेले गरे, न यो व्हाइट बडी देउवाले गरे, न यो त्यो के ऊ नानी बाबु दाहालले गरे होइन। यिनले त यही गर्दाखेरि पनि खाएको हो कि अझ धेरै गर्न पर्ने पुग्थ्यो, आधी गरेर आधी खाए। त्यो व्यथितिका विरुद्ध पो हामीले बोल्नु पर्यो हो त।
अब दुर्गा प्रसाई रिहा भएनन् भने के गर्ने तपाईँहरू?
रिहा अहिले भएनन् भने उनी जेल बस्छन्, हामी आवाज उठाउँदै गर्छौँ। पूर्वपक्षमा पुग्दाखेरि के पुनरावेदन भन्ने अर्को ठाउँ पनि छ, त्यसबाट नि निकालिन्छ। उनी धरोटीमा छुटेर आयो भने भोलि नै आइहाल्छन्, तपाईँहरूको माझमा भइहाल्छन्।
तपाईँ न्यायालयमै भरोसा छ, न्यायालयले न्याय दिन्छ भन्ने कुरामा विश्वस्त हुन्छ, सडक आन्दोलन नगर्ने तपाईँहरू?
किन नदे समय कुरौँला। शेरचन्द ओलीले 35 वर्ष राज गर्दाखेरि त मस्त कुरेर बसेका मान्छे 2 वर्ष दुर्गालाई जेल हाल्दा कुर्नु सक्दैन भन्ठान्नुभयो। कुरिन्छ, जुन दिन कुरिन्छ निक्लिन्छ, त्यही दिन टोकिन्छ होइन। यिनले अन्याय गरे देखेपछि त 4जना अरू दुर्गा नि थपिएला नि त गाउँमा, घर घर थपिँदैन नि त। दुर्गामाथि अन्याय भएको, राज्यले अन्याय गरे देखेपछि अन्यायका विरुद्ध बोल्ने मान्छेहरूको सङ्ख्या पनि थपिएला नि होइन, अटोमेटिकली थपिन्छ। त्यो थपिँदै गए पछाडि थेगेर थेग्छ रे असोज 12 को बाढी आउँछ त, झरीमा पो बाढी आउँछ, के त्यो झ्यारझ्यार पानीमा पो बाढी आउँदैन त। 3 दिन बर्सात होस् त कसरी गर्दो रहेछ, माथिबाट गाल्छ तलबाट खोल्छ अनि झोल्न मोल बनाइन्छ।
अनि हामीले दुर्गा प्रसाईको फेसबुकमा हामीले देख्यौँ, अब काठमाडौँ आउनुहोस् जनताहरू भनिरहनु भएको छ, कि आन्दोलन गर्ने तयारीमा तपाईँहरू?
कसले आन्दोलन? तपाईँहरू किन भन्नुहुन्छ दुर्गा प्रसाई अन्याय भएको छ? म आन्दोलनकारी होइन, आन्दोलनलाई ऊर्जा बचाउने मान्छे हुँ। तपाईँहरू भनेर तपाईँ के मान्छेलाई विभाजन गरिराख्नु भएको छ कि व्यथितिको निम्ति बोलिराख्नु भएको छ? म व्यथितिको आवाज बोल्ने मान्छे हुँ। दुर्गामाथि अन्याय भएको छ, दुर्गाले बोलेको जनताको आवाज हो। यी आम जनताहरू दुर्गा प्रसाईको पछाडि मेरा काका छोरा र मामा छोरा भनेर पछि आएका होइनन्। दुर्गा प्रसाईले उठाएको आवाज चित्त बुझेर सडकमा आएका हुन्, त्यसलाई समर्थन गर्ने हो मैले।
नागरिक बचाऊ भनेको भिजन राम्रो।
तर उहाँलाई 2 महिना थुन्दाखेरि त अहिले सडकमा आउनु भएन त किन?
को
तपाईँहरू जनताहरू जति जति उहाँ बाहिर सुन्नु, उहाँ बाहिर हुन्जेलसम्म जतिले साथ दिनुभएको थियो उहाँलाई अप्ठ्यारो पर्दाखेरि त्यो मार्क्स कहाँ गयो?
जनताहरू तपाईँले सबै सडकमा आउनुपर्छ भन्ने छैन। एउटा कुरो छ नि, गाउँका सबै दाजुभाइ हुन्, निम्तो कार्ड पठाए पछाडि बिहेका दिन मात्रै हो भोज खाना आउने, दिनौँ भात खाना आउँदैनन्।
भनेपछि बोलाएपछि मात्रै आउने हो भनेर बुझ्नु पर्यो।
इष्टमित्र टाढा हुन्छ नि त, बिहेमा आएनन् के अरू दिन बिहे भएन आएन, बिहेका दिन आएका इष्टमित्र भोलिपल्ट आएनन् रे भन्ने बित्तिकै ती टाढा भए। ती जहिले पनि फेरि अर्का बिहे हुँदाखेरि आइहाल्छ नि, जम्मा हुन्छन्।
त्यही अहिले त्यही देखिरहेछ सर, अहिले त्यही देखिरहेछ।
त्यो हुँदैन। त्यो ढुङ्गै हानेर मुखै हानेर यो समय के हो? आम जनताले अहिले हिजोको दिन म यहाँ आएर बोल्दाखेरि यहाँ सुन्यो भने 5जना मान्छे वरिपरि भएकोले सुन्ने थियो। आज तपाईँहरूले भरे बेलुका पस्किँदाखेरि विश्व बजारमा भएको लाखौँ मान्छेले झड्का लिएर सुन्या हुन्छ, उसको प्रतिक्रिया दिया हुन्छ। समय कहाँबाट कहाँ पुगिसक्यो, के फरक पर्यो तपाईँलाई?
तर त्यो त फेसबुकमा मात्रै रह्यो नि त, त्यसरी परिवर्तन सम्भव छ?
परेन। नभए के गर्छ त भने तपाईँ के गर्नुहुन्छ? गर्नुहुन्छ के? यहाँ सुन्नुहोस्, तपाईँलाई आफ्नो मान्छे नजिकको मान्छे छ, आफ्नै दाजुभाइ हो, आफ्नै बा आमा जोसुकै होस्, भुक्लुक्क हार्ट एट्याक भयो, ढल्यो, मर्यो भनेर घोषणा गरियो, मर्यो पनि। अब तपाईँ मर्यो भनेर रोएर बस्ने कि कात्रो किनेर भाँडा किनेर पशुपति गएर दाउरा किन्नु किनेर राख्ने? समयले जे माग्छ त्यही गर्दै जाने हो।
भनेपछि अहिले समयले मागेको छैन, यति बुझ्नु पर्यो।
समयले कस्तो कुरो दिनौँ यहाँ सडकमा आएर डङ डङ उफ्रेर ढुङ्गा हानेर अर्कालाई कराएर, तपाईँहरूले ढुङ्गा हान्ने आन्दोलनकारीहरूले आएर कसलाई हान्छ ढुङ्गा? ऊ त्यो प्रहरीलाई होइन।
प्रहरीलाई हान्छ, पत्रकारलाई हान्छ।
39 रुपियाँ घन्टाको तलब खाएर अनि त्यस पछाडि गएर राज्यले अराएको ठाउँमा गएर काम गरेर खानु न पिउनुसँग बसेर देशको सबैभन्दा निरीह सबैभन्दा खटेको प्रहरीले ढुङ्गा खान्छ। तपाईँहरूले खड्ग प्रसादलाई ढुङ्गा हान्न सकेको छ आन्दोलनमा आएर? उसलाई हान्न सकिँदैन भने प्रहरीलाई ढुङ्गा हान्न कोही पनि आउनु पर्दैन। 24,000 रुपियाँ महिनाको घन्टा कति पर्छ? 24 घन्टे ड्युटी। अनि काम के? पढेको छ, लिखित पास गर्यो, अन्तर्वार्ता पास गर्यो, तालिम पास गर्यो, जागिर खाएको छ, जागिर खाएको अनुभव छ, काम के? तातन छरामा जे सडक आउँछ लखेट्ने, त्यो हो जनशक्तिको काम। राज्यको जनशक्ति होइन त्यो। कति तयार 20 लाखभन्दा बढी लाग्छ एउटा प्रहरीको सही बनाउनका लागि, असही बनाउनको लागि, एउटा इन्सपेक्टर बनाउनको लागि 20 लाख 25 लाख गरेर त्यो क्षमतावान प्रहरी बनाएर त्यसलाई ढुङ्गा हान्न एउटा आउने, ऊ लौरो हान्न तिनलाई जाने। यो मजा क्या मजा छ होइन, हामीले हेर्नुपर्ने।
ठिक, तपाईँलाई मैले अलिकति फरक विषयमा लिएँ। दिलभूषण पाठक विरुद्ध यति बेला पक्राउ पुर्जी जारी भएको छ होइन?
त्यो इज्जत जोगाउनका निम्ति गरिएको हो, इज्जत जोगाउन। हिल्टनको कारोबार भयो भनेर उनले भने पछाडि गाउँले पत्याए, पत्याए पछाडि हामीले उसलाई त कारवाहीमा हाल्यौँ भने पछाडि होइन गिलास माझेर खाने होटल आफ्नो भइहाल्छ होइन। अब त्यो गाली गरेको ठाउँमा होइन भन्नु पर्यो, इज्जत जोगाउनु पर्यो, लुटिया पैसाले किन्या भएर इज्जत जोगाउनु पर्यो। त्यसका लागि निवेदन दियो, उनी त धरौटीमा छुट्छन् होइन, उसले आफ्नो इज्जत जोगाउने हो। मैले यसो गरेर भने उही तपाईँको बलीबाट सरक्क पर्स झिकेर तपाईँले थाहा पाइहालेदेखि कतिको चलाक छस् भनेर हेरे भने जस्तै त हो नि, थाहा नपाए बोकेर हिँड्दिने हो।
हस्, समयको समाधान, धन्यवाद।
हस् त नमस्कार।
जिल्ला अदालत अगाडि तपाईँहरू आएर दुर्गा प्रसाई रिहाई हुन्छ नि त?
तपाईँ आज जुन चाहिँ नि तपाईँको चाहिँ नि आदेश आउने भनेको थियो, जस्तो आज हामीलाई भित्र छिर्न पनि दिएन। हामी 2-3 दिन अगाडि चाहिँ नि हामी भित्र छिर्या पनि हो। आज तपाईँको कुनै पनि यहाँ त कसैका छोरा परेका छन्, कसैका चाहिँ नि बुढा परेका छन्, कसैका चाहिँ नि नातेदार परेका छन्।
गाउँको समाचार आइरहेको थियो
सबै आफन्त हुन त सबै आफन्त हुन्, देशको लागि लडेका मान्छेहरू हुन्, तर कसैलाई पनि छिर्न दिएको छैन। यस्तो पनि हुन्छ।
नै, हिजो समाचार एउटा आएको थियो कि दुर्गा प्रसाईका समर्थकहरू अदालतभित्र छिरे भन्ने समाचार आइरहेको थियो।
यो राज्यले चाहिँ यस्तो भित्र छिर्छ नि त, अनि समर्थकहरू नछिरे को छिर्छ भने कि? दाइको रिहाई चाहिएन, रिहाईको माग हुनु परेन, सबैजना आएर चाहिँ धरना दिनु परेन।
अनि अदालतले त अब स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो नि त अदालत, होइन र?
स्वतन्त्र रूपमा यिनीहरूले कामै गर्दैनन् सर। यो अदालत भनेको बिक्छ, थाहा छ नि, पैसामा बिक्छ
तपाईँले अदालतलाई यसरी भन्नु त भोलि फेरि अपहेलनाको मुद्दा लाग्ला तपाईँलाई।
होइन। अब लागोस् केही फरक पर्दैन, म देशको लागि लडेको युवा हो।
र दुर्गा प्रसाईले पनि अदालतबाट न्याय पाएका छन् नि त्योभन्दा अगाडिका नजिरहरू हेर्ने भने होइन?
होइन, दुर्गा प्रसाईले योभन्दा अगाडि चाहिँ नि सामान्य उसमा पर्नु भएको थियो। अहिले जुन चाहिँ नि राज्यले एउटा चाहिँ नि प्रतिशोध साधेको छ, जुन चाहिँ नि तिनकुने घटनाको यस्तो गम्भीर तरिकाले चाहिँ नि उहाँहरूले फसाइएको छ, यो फस्न पर्ने कुनै एबाउटै विषय नै छैन। यो यहाँसम्म आउन पर्ने एउटा चाहिँ यो हुँदै होइन के। यो तपाईँको जनताको आवाज हो, जनताले चाहिँ नि के चाहेका छन्,
तर मुद्दाहरू त गम्भीर छ, दुर्गा प्रसाईमा त गम्भीर मुद्दाहरू छन् नि होइन?
मुद्दा लगायो, त्यही त राज्यले लगायो, चाह्यो भने जे पनि गर्न सक्दो रहेछ त। यहाँ प्रष्ट देख्न सकिन्छ जनताको आवाज, जनता यस्तो भयो, पीडित भए।
सरकारले जे गरे नि अब न्यायालयले पनि त्यसो नगर्ला नि त होइन र?
न्यायालयको के कुरा गर्नु छ? निर्मला पन्तलाई न्याय दियो त यो पुलिसहरूले। निर्मला पन्तको गीत मैले गाएको पनि थिएँ, खै न्याय पायो त, न्याय दियो त? कसैको न्याय छैन। त्यस्ता त कति छन्। एउटा उदाहरणको लागि
तपाईँ विश्वस्त हुनुहुन्न यो न्यायालयले दुर्गा प्रसाईलाई न्याय देला भन्ने कुरामा?
अब त्यो त हेर्नै पर्छ। अब भोलि 1 बजे लगभग छिनोफानो हुने कुरा छ, भोलिको कुरा छ। आज चाहिँ नि हुन सकेन भन्ने कुराकानी छ, भोलिसम्म कुर्छौँ। अब यदि रिहाई गरेनन् भने आवाज त हामी उठाइरहन्छौँ।
के गर्ने तपाईँहरू भोलि दुर्गा प्रसाई रिहाई भएनन् भने?
अब हामी पनि, हामीलाई पनि लय लान्छ। हामी चाहिँ तपाईँको चाहिँ नि सबैजनाले हामीले चाहिँ नि अब हामीले समा भनेर हात माथि गरिदिने, सामूहिक जाने हो हामी।
सामूहिक गिरफ्तारी।
अब आन्दोलन गर्ने तपाईँहरू?
आन्दोलन त अब हामी आन्दोलन त सधैँ आन्दोलनमै छौँ, हामी त सधैँ आन्दोलनमा छौँ। अब भोलिका दिनमा त झन् आन्दोलन हुन्छ नै।
तपाईँहरूको आन्दोलनलाई सरकारले वास्ता गरेको छैन के। माइती घरमा गर्दा गर्दै कोटेश्वर पुऱ्याइदियो होइन, कोटेश्वरमा पनि अहिले छोडिसक्नु भएको छ जस्तो लाग्छ मलाई।
त्यो डराएर होइन, सरकार डरायो, उनीहरू डरायो होइन।
तपाईँहरू डराउनु भयो कि सरकार डरायो?
अब तपाईँको चाहिँ नि हरेक ठाउँमा निषेधाज्ञा लगाएर चाहिँ नि हामीलाई अब लखेट्दै अब उहाँसम्म पुऱ्याएको छ। यो अब यो एकदम तानाशाही भएको छ। यो प्रवृत्ति कहिलेसम्म चल्छ? यो सधैँ सधैँ यसरी टिक्दैन। अवश्य पनि चाहिँ एक दिन न एक दिन सत्यको जित हुन्छ। हामी चाहिँ धर्ममा विश्वास गर्ने मान्छे, आस्थामा विश्वास गर्ने मान्छे हौँ, यो अवश्य हुन्छ।
होइन, राष्ट्रवादी राजावादीहरूले जुन जुन ठाउँमा आन्दोलन गरिरहेको छ त्यही त्यही ठाउँलाई निषेधित क्षेत्र तोक्दै गएर गएको छ। अहिले बल्खुतिर पुर्यायो, कसैलाई कोटेश्वरको पुलमुनतिर पुर्याइदिएको छ।
हो,
अब त्यहाँबाट पनि तपाईँहरूलाई थानकोट लखेट्छ भन्ने कुरा छ कि?
होइन, उसले लखटोस् होइन, केही छैन। अब स्वागत नेपालले पनि अब हरेक कुराहरू भन्नुभएको छ, तपाईँले सायद सुन्नु पनि भयो होला। अब हाम्रो कोर्ट सभाहरू हुन्छ,
के तपाईँहरू इमान्दार भएको कि सरकार निर्दयी?
हामी त इमान्दार तरिकाले नै गरिरहेछौँ त। इमान्दारी तरिकाले चाहिँ नि तिमीहरूले सत्ता छोड, अब तिमीहरूले चलाउन सकेनौ, यो व्यवस्था एकदम चाहिँ नि यो व्यवस्थाबाट चाहिँ नि जनता एकदम आजित भइसके, एकदम निराश भइसके। तपाईँहरूले चाहिँ नि अब छोडिदिनुहोस्। अब चाहिँ नि देश चाहिँ नि युवाले चलाउँछन्, राजा ल्याउँछौँ अथवा हराबर जेसुकै गरौँला। अब चाहिँ नि अब बालेन जस्तो मान्छे उदाउन सक्छन् होइन,
भोलि दुर्गा प्रसाई रिहा भयो भने पनि तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ।
शान्तिपूर्ण आन्दोलन भइरहेको हुन्छ। अब किनकि अब यो व्यवस्थादेखि एकदम सबैजना रुष्ट छन् होइन। अब तपाईँको यो रोकिँदैन, यो रोकिँदैन, यो आँधी भइ रोकिँदैन।
सबै रुष्ट छन् त भन्नुभयो, तर तपाईँहरूले आन्दोलन गरिरहँदा जति मान्छे आउनु पर्ने थियो त्यो मार्क्स देखिँदैन नि सरकारको।
अहिले हाम्रो यो राजावादीको भन्नुभयो होला तपाईँले होइन?
राजावादी जोसुकैको पनि।
होइन, अस्ति उहाँ कमल थापाहरू हुनुहुन्छ, लिङ्गदेनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि जुन गर्नुभयो एकदम शान्तिपूर्ण भयो।
हजुर।
त्यो तरिकाबाट, त्यो तवरबाट चाहिँ राजा ल्याउन असम्भव हुन्छ। उहाँहरू चाहिँ कसरी चल्नुभयो त्यो हामीलाई त्यति थाहा भएन। अनि हाम्रो जुन चाहिँ तिन कुनेको घटना थियो, अब हामीले जुन जनआन्दोलनको घोषणा गर्ने भन्ने एउटा चाहिँ दिन थियो, हामीले मान्छे कति ल्याउन सक्थ्यौँ होला, अब त्यो आफ्नो ठाउँमै छ। अहिले चाहिँ अब बोलेर साध्य पनि छैन, हाम्रो मान्छेहरू सबैजना भित्र हुनुहुन्छ। उहाँहरूले जे गर्नुभयो अब यो खासै त्यति मलाई बेटर लागेन। यो राजावादीको पछिल्लो समयको आन्दोलन चाहिँ नि यो चाहिँ त्यति लागेन। यो अब उनीहरू गणतन्त्र नै
किन दुर्गा प्रसाईको पक्षमा आवाज गरेनन् भनेर गुनासो पोखिरहनु भयो तपाईँ?
उहाँहरूले अब खै आवाजै उठाउनु भएन। उहाँका मान्छेहरू भटाभट थत कि थत थुतेर चाहिँ नि पठाउने, अनि दुर्गा प्रसाईलाई चाहिँ नि यसरी चाहिँ नि हुँदाखेरि आवाज कुनै पनि उठाउनु पर्दैन, उहाँले सहयोग गर्नु पर्दैन।
दुर्गा राजावादी आन्दोलनमा दुर्गा प्रसाईको समूहको समर्थन भएन भन्ने कुरा आयो,
एजेन्डा त एउटै थियो नि त, राजा ल्याउने त सबैले राजा ल्याउने भने हो नि त, एजेन्डा एउटै थियो। अनि उनीहरू चाहिँ नि उता, उनीहरू उता, यसरी गर्दा बिग्रेको हो कि, त्यो चाहिँ नहुनु थियो।
अब तपाईँहरूको आन्दोलन कसरी जान्छ? यदि भोलि दुर्गा प्रसाई छुट्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब यदि छुट्नु भएन भने अब पीडितहरू सबै आउँछन्, अब त्यसपछि अदालत हुन्छ, अब यहाँ आएर धरना कार्यक्रम हुन्छ। अब चाहिँ नि यो अब चौकी अगाडि होला, अब जेल चलान गरिसकेपछि कुन जेलमा लैजाला होइन, त्यहाँ अगाडि चाहिँ नि हाम्रो धरना अब चाहिँ एकदम एकदम सशक्त रूपले हुन्छ।
सबै आउलान् भन्दै गर्दाखेरि अहिले बर्खा पनि लागिसकेको छ, धान रोप्ने बेला पनि हुन लागेको छ होइन।
यस्ता पानीको कुरा नगर्नु, यस्ता घाम पानीको यस्ता
अनि सुन्नु न, त्यो हुँदैछ, तर पनि पहिला जति साथ दिएका थिए दुर्गा प्रसाईलाई अहिले त्यो मार्क्स कहाँ गयो भन्ने प्रश्न छ क्या जनताको।
होइन, त्यो त कोही हराएको छैन, सबैजना यहाँ आउन मात्रै नपाओ। अहिले तपाईँको एउटा समय यस्तै पऱ्यो, उहाँभित्र हुनुहुन्छ, आएर पनि बोलेर कुनै पनि अहिले चाहिँ यहाँ आएर
कि तपाईँहरू पनि डराएको दुर्गा प्रसाईलाई भेट्न गएन हामीलाई पनि थुन्छ भनेर?
होइन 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 डरा छैन। पहिला पहिला डरा, सुरुमा डरा पनि थियो होला होइन, अहिले चाहिँ नि त्यस्तो केही पनि छैन। त्यो डराउनु पर्दैन, कसैले पनि डराउनु पर्दैन, आएर मजाले भेट्न सकिन्छ। यहाँ अदालतमा पनि आउन सकिन्छ। भोलि 1 बजे हाम्रो यहाँ चाहिँ नि दाईको चाहिँ नि भोलि आदेश आउने कुराकानी छ। यसो सबै जमघट भएर दाईलाई हौसला दिनको लागि सबैजना आइदिनु होला पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
भोलि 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 अघि भनिसक्नु सबैजनाले।
के भयो आज, के भयो अब आज दुर्गा प्रसाईजीको अब फैसला भएन आज?
आज अब बसहरू रोक, आज फैसला भएको छैन, भोलि चाहिँ अब नयाँ सन्देश आउँछ भन्ने सुनिँदैछ आस्थाको बन्दीहरू सबै।
ए अनि के भोलि अब के दाइको पक्षमा फैसला हुन्छ कि पूर्वपक्षलाई थुना जानुहुन्छ दाइ अब?
जहाँसम्म अब दाइकै पक्षमा हुनुपर्छ र हाम्रो आस्थाका बन्दीहरू सबै रिहा हुनुपर्छ भन्ने हामीले सोचेका छौँ। र अब किनभने जे सत्यको जित अवश्य पनि हुन्छ, सत्यको लडाइँमा लाग्नुभएको छ दाइ भन्ने हामीले अवश्य विश्वास छ र न्यायाधीशले पनि सत्यकै जित गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। अहिले यो केपी ओलीको रावण राज्यलाई हामीले परास्त गरेर एउटा सत्यको जित होस् भन्ने हामीले यो न्यायाधीशहरूसँग न्यायपालिकालाई हामीले चाहेका छौँ।
अनि यसरी अब न्यायपालिकाले आफ्नो अब काम गरिरहेछ, तपाईँहरू अब यसरी अब न्यायालय बाहिर चाहिँ आएर यसरी अब वरिपरि मान्छे बसेर चाहिँ अलि न्याय प्रणालीलाई अलिकति धक्का पुग्ने हो कि अवस्था?
होइन, त्यस्तो हामीले सोचेर होइन, हाम्रो एउटा अभिभावक हुनुहुन्छ भित्र दुर्गा प्रसाई र आस्थाका बन्दीहरू, तिनीहरूले गर्दाखेरि उहाँहरूलाई हामी अब हेरौँ यसो देखौँ भनेर एउटा मनमा राखेर मात्रै हामी आएको। त्यस्तो हामीले नारा जुलुस त्यस्तो गर्न हामी केही पनि गर्न आएको होइन। हामी न्यायको पक्षमा एकदम ओगटेर बसिराखेका छौँ। न्यायले के दिन्छ भनेर हामी एकदम तर्खरमा छौँ क्या, न्यायलाई नै हामीले उ गरेका छौँ।
अब ठ्याक्कै भन्नुहोस्, अब फैसला कहिले हुन्छ अब यो?
फैसला अब भोलि सायद भगवानको कृपाले होस् भन्ने हामीले सोचेका छौँ। ल धन्यवाद।
हजुरहरू अब पुरै अब।